आजबाट हामी एकाउन्टिङ प्याकेजमा ट्याली भन्ने सफ्टवेयर सिक्न जाँदैछौँ है त। ट्याली सफ्टवेयर्स भनेको के हो त्यसको बारेमा एकचोटि सर बुझौँ है। जस्तै what is tally भनेर हान्दाखेरि यो ट्याली भनेको एउटा हाम्रो इन्टरप्राइज लेभलको एउटा सफ्टवेयर हो है। इन्टरप्राइज रिसोर्स प्लानिङ भनेको चाहिँ एउटा त्यस्तो खालको एउटा सफ्टवेयर हो जहाँ चाहिँ के हुन्छ, ओभरअल सबै कुराहरूको बारेमा डिटेल्स हुन्छ के। जस्तै अब हामीलाई कुनै पनि एउटा कम्पनी रन गराउनुलाई चाहिने सफ्टवेयरहरू के के चाहिन सक्छ त। जस्तै अब अफिसमा जस्तै हामीसँग ह्युमन रिसोर्सेस रिलेटेडको कुराहरू गर्नु पर्ला भनेदेखि ह्युमन रिसोर्सेस म्यानेजमेन्ट गर्नको लागि एउटा सफ्टवेयर चाहियो हैन। अनि त्यस पछाडि एकाउन्टिङ रिलेटेडको कुनै पनि क्यालकुलेसन्सहरू गर्नुपर्ने होला, त्यो एकाउन्टिङ रिलेटेडको सफ्टवेयर चाहियो। अर्को होला पेरोल रिलेटेडको कुराहरू, जुन चाहिँ एटेन्डेन्सको कुराहरू होला हैन, स्यालेरी सिटहरू बनाउनु पर्ने होला, त्यो कुराहरूको रिलेटेडको लागि एउटा नयाँ सफ्टवेयर चाहियो भनेदेखि हामी तिन चारवटा सफ्टवेयरहरू किनेर बस्दैनौँ के। अब त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ, एउटा इन्टरप्राइज रिसोर्सेस प्लानिङ भन्ने जुन ERP software छ त्यो सफ्टवेयरलाई नै हामीले किन्छौँ या कहीँबाट इन्स्टल गर्छौँ है। अब त्यही इन्टरप्राइज रिसोर्सेस प्लानिङ भन्ने सफ्टवेयर्समा चाहिँ के हुन्छ, हाम्रो यो ओभरअल मैले जुन जुन कुराहरू गरेँ, एचआरको सफ्टवेयर, पेरोलको सफ्टवेयर, एकाउन्टिङको सफ्टवेयर, इन्भेन्ट्रीको सफ्टवेयर, यो सबै कुराहरूलाई चाहिँ एउटै ठाउँमा चाहिँ इन्टिग्रेट गरेर एउटा ठुलो सफ्टवेयर बनाएको हुन्छ है। त्यही सफ्टवेयरलाई चाहिँ हामी के भन्छौँ, ERP software भन्छौँ है। अब ERP सफ्टवेयरकै एउटा पाटो हो एकाउन्टिङ है। अब यो एकाउन्टिङलाई मात्रै छुट्टै बनाएको, चलाउनको लागि सजिलोहरू बनाएको एउटा सफ्टवेयर हो ट्याली है। यो चाहिँ हाम्रो 1986मा मल्टिनेसनल टेक्नोलोजी कम्पनी भन्ने इन्डियाको इन्डियन मल्टिनेसनल टेक्नोलोजी कम्पनी भन्ने कम्पनीले चाहिँ 1986मा एउटा बनाएको सफ्टवेयर हो है। ट्याली सोलुसन्स भन्ने एउटा मेनली ट्याली सोलुसन्स भन्ने एउटा उनीहरूले एउटा सफ्टवेयर बनायो अनि त्यही सफ्टवेयरको एउटा पार्ट हो ट्याली है। अब यो ट्यालीमा चाहिँ हामीसँग दुईवटा तिन यसको मेन फङ्सन्सहरू छ। जस्तै के भन्दाखेरि it is a digital accounting tools use to record the financial transactions, manage inventory and handle the payroll and ensures GST compliances है। भन्नुको अर्थ चाहिँ के भयो, यो एउटा यस्तो खालको सफ्टवेयर हो जसले चाहिँ हाम्रो फाइनेन्सियल रिलेटेडको ट्रान्जेक्सनहरू म्यानेज गर्ने, इन्भेन्ट्री म्यानेज गर्ने, पेरोल म्यानेज गर्ने र GST कम्प्लायन्सेसहरू है, यो GST को रुल्सहरू हुन्छ त्यो कुराहरू चाहिँ मान्ने खालको एउटा सफ्टवेयर हो, ओभरअल सिस्टम नै हो। भन्नुको अर्थ यसबाट हामीले फाइनेन्सियल रिलेटेडको कुराहरू गर्न सक्छौँ, इन्भेन्ट्री म्यानेज गर्न सक्छौँ, कुनै पनि पेरोलहरू रिलेटेडको कुराहरू गर्नुपर्ने छ भने त्यो सबै कुराहरू हामीले ट्यालीमा गर्न सकिन्छ है त। अब ट्यालीमा हामीसँग यिनीहरूले दुईवटा खालको भर्जन निकालेको छन् है। ट्याली प्राइम भन्ने एउटा भर्जन छ, अर्को भनेको ट्याली ERP 9 भन्ने भर्जन छ है। अब ट्याली ERP 9 भन्ने भर्जन्समा पनि हाम्रो दुईवटा खालको चिजहरू छ, एउटा भनेको पेडवाला हैन, अर्को भनेको एउटा फ्रीवाला भर्जन हुन्छ है। पेडवाला भर्जन्समा चाहिँ हामीले के गर्नु पर्यो, इन्स्टल गरेर लाइसेन्स कीहरू किन्नुपर्छ चलाउनको लागि, अनि त्यस पछाडि त्यो लाइसेन्स चाहिँ एक्सपायर हुन्छ हाम्रो एक एक वर्षमा या कति वर्षको लागि हामीले लाइसेन्स लिएको छौँ त्यो वर्ष कम्प्लिट भए पछाडि हामीले लाइसेन्सलाई रिन्यू गर्नुपर्ने हुन्छ। तर अर्को पनि छ, जस्तै हामीले सिक्नको लागि भन्ने हो भनेदेखि चाहिँ यसले एउटा फ्रीवाला भर्जन्स पनि दिएको छ जुन चाहिँ हामी हेर्छौँ है। अब यो यसमा चाहिँ के हुन्छ, फ्रीवाला भर्जन्समा चाहिँ सर्टेन लिमिटेसन्सहरू छ। जस्तै के भयो भन्दा कुनै पनि डेटाहरूलाई हामीले करेक्टली हाल्न मिल्ने, जस्तै करेन्ट डेटहरू हाल्न नमिल्ने हैन, कम्पनीको रियल डेटाजहरू हाल्न नमिल्ने, जस्तो हामीले डमी डेटाहरूमा काम गर्नुपर्ने हुन्छ, जस्तो हामीले टुल्सहरू चलाउनको लागि सिक्नलाई हुन्छ है। अब यो हामीले पहिला सुरुमा फ्री भर्जन्समा सिक्छौँ, त्यस पछाडि चाहिँ हामीले पेड वाला भर्जन्समा चाहिँ काम गर्छौँ पछि गएर है। कुनै पनि कम्पनीजहरूले चाहिँ पेडवाला भर्जन्स किनेको हुन्छन् यदि ती ट्याली सफ्टवेयर नै चलाउँछन् भने है। अब त्यसै गरी अर्को आएको छ ट्याली प्राइम भन्ने है। यो चाहिँ अहिलेको नयाँ आएको प्राइमवाला सफ्टवेयर हो हैन।
अब यसमा पनि त्यही फिचर्सहरू चाहिँ त्यही नै छ, यिनीहरूले नै गर्ने त्यही ट्रान्जेक्सन्सहरू नै गर्ने हो, इन्भेन्ट्री म्यानेज गर्ने हो, पेरोल र जिएसटी कम्प्लायन्सेसहरूको कुराहरू नै हुन्छ यसमा पनि। तर यो चाहिँ अलिकति लेटेस्टको कुराहरू हुन्छ, यसमा युआई अलिअलि राम्रो हुन्छ हैन, यसमा चाहिँ अलिकति ट्रेडिसनलवाला युआईहरू छ। अनि त्यस पछाडि अर्को भनेको यो ट्याली प्राइम्स र ट्याली प्राइम चाहिँ कस्तो देखिन्छ भन्दा प्राइम चाहिँ ट्याली प्राइमको इमेजेसहरू हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने भित्रपट्टिको हैन यस्तो खालको हुन्छ है। यहाँनिर यो युआईहरू अलिकति राम्रो खालको हुन्छ हैन, ग्राफ्सहरू अलिअलि राम्रो खालको बन्ने, यिनीहरू चाहिँ के हुन्छ ट्याली प्राइम्समा हुने भयो है। अब अलिअलि फिचर्सहरू थपेर नयाँ बनाएको छ ट्याली प्राइममा। अब यसमा पनि त्यही नै छ, यो चाहिँ अब ट्रायलवाला भर्जन्स लिने कि फ्रीवाला भर्जन चलाउने भन्ने कुराहरू यसमा पनि हुन्छ। त्यही भएर पहिला सुरुमा हामीले यो ट्याली प्राइम चलाउनुभन्दा अगाडि चाहिँ हामी ट्याली ERP 9 चाहिँ चलाउन सिक्छौँ है। अब यो ट्याली ERP 9लाई पहिला सुरुमा अब हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। अब त्यो इन्स्टल गर्नको लागि चाहिँ हामी पहिला सुरुमा के लेख्छौँ भन्दाखेरि ट्याली ERP 9 download लेख्छौँ है त। अब यो डाउनलोड 9 लेखिसके पछाडि यो सुरुमा सफ्टवेयर दिएको हुन्छ, यसमा नजाने हैन, किनभने हामीले अफिसियल साइटबाट नै डाउनलोड गर्नुपर्ने हुन्छ है त। अफिसियल साइटबाट ट्याली ERP 9लाई यसरी डाउनलोड क्लिक गर्ने। त्यस पछाडि अब यो भनेको त हाम्रो पुरानो भर्जन हो ट्याली 9 भनेको हैन। अनि ट्याली 9 पुरानो भर्जन्स भएको भएर चाहिँ हामीले के गर्छौँ, प्रिभियस भर्जन्स एन्ड सपोर्ट्स फाइलमा गएर यहाँनिरबाट पुरानो भर्जन चाहिँ चुज गर्छौँ है। अब यहाँनिर ट्याली प्राइमको पनि कुरा गरेको छ, ट्याली प्राइमलाई अहिले हामी इन्स्टल गर्दैनौँ। हामी गर्ने भनेको यो भर्जन्सबाट तल गएर ट्याली ERP यहाँनिर दिएको होला ट्याली ERP 9 भनेर है। अब यो ट्याली ERP 9 को चाहिँ अब लेटेस्ट भर्जन जुन चाहिँ 2020बाट चाहिँ सकेको छ, 2021मा आइसके पछाडि हाम्रो ट्याली प्राइम स्टार्ट भएको छ है त। अब ट्याली ERP 9 को 2020 वाला भर्जन चाहिँ हामी इन्स्टल गर्छौँ है। अब यसलाई क्लिक गरेर डाउनलोड गर्छौँ र यो डाउनलोड गरेर एउटा कुनै फोल्डरमा राख्छौँ र यसलाई सेटअप गर्छौँ है त। अब यो भनेको नर्मल इन्स्टलेसन्सको प्रोसेसमै जान्छ यो पनि। यसलाई मैले डबल क्लिक गरेर खोलेँ। अनि यहाँनिर गएर एस गर्छु है त। अब यस गरे पछाडि यो यसको सेटअप इन्स्टलेसन्स फाइल्सहरू चाहिँ ओपन हुन्छ। है त। अब यहाँबाट हामी के गर्छौँ, ट्याली ERP 9लाई अब यतिकै इन्स्टल गर्छौँ। अनि त्यस पछाडि यो इन्स्टलिङ हुन थाल्छ। ठिक छ। अब यति भए पछाडि हाम्रो इन्स्टल भयो है त। अब यसरी।